दर्शकवृन्द, यति बेला हामी यो उत्तर दक्षिण सडक खण्डको कोशी हाइवे, जुन हाइवेमा यस्तो छ, यो खेत रोप्नुको लागि हिलाम्मे पारिएको छ, एकदमै नाजुक स्थिति छ। यहाँ जाने हो भने मान्छे डुबिन्छ, गाडी यसरी पार गरिरहेको छ। ल हेर्नुहोस्, यो उत्तर दक्षिण सडक खण्डको कोशी हाइवे सडक हो, जहाँ आम नागरिकहरूले दशकौँदेखि यहाँ शास्ति खपिरहेको छ, यहाँ पीडा खपिरहेको छ। तर यसको सरकारवाला पक्ष भने, ठेकेदार पक्ष, निर्माण कम्पनी, सडक विभाग भने शून्य गतिमा कानमा तेल हालेर बसेका छन्। यहाँको स्थानीय दाइले बाटोमा यहाँ बलेसी काट्दै हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गरौँ न त। बा नमस्ते, बा नमस्ते, के गरिराख्नु भएको छ तपाईँले?
ए यो बाटो खनिरहेको छु म।
बाटो किन यस्तो खन्नु भएको, किन पानी लाउनु भएको? तपाईँले पानी लाउँदै हुन्छ क्या?
ए यो ठेकदार र सडकले एकदम राम्रो पिच बनायो,
ठेकदार र निर्माण कम्पनीले पिच बनाइदिएको छ आफ्नो घर अगाडि, होइन?
पानी त सबै बारीमा हालेको छ, त्यो भएकोले म भर परिरहेको छु।
तपाईँको नाम के भयो? एकचोटि परिचय दिइदिनु न, परिचय दिएर आफ्नो कुरा राखिदिनु त।
ए मेरो लेखनाथ घिमिरे हो, लेखनाथ घिमिरे, खानापा 3।
यो बाटोको अवस्था यसरी देख्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँको विचारमा लागेको कुरा?
एकदम दयनीय, घरबाट वारिपारी गर्ने सम्भावना छैन।
हजुर,
पोहोरैदेखि यहाँ धेरै विरोध पनि गरी हेरियो, तर यहाँ एकजनाको केही पनि लागेन।
गरियो हो।
यहाँका स्थानीय तह यस नगरपालिका यहाँ हेर्ने पक्षमा भएन।
सबभन्दा चरम लापरवाही कसले गरेको जस्तो लाग्छ तपाईँलाई?
सडक विभाग र
सडक विभाग र ठेकदारले।
ठेकदारले हो यो,
स्थानीय सरकारको पनि केही लागेन, होइन?
केही लागेन।
स्थानीय सरकार आएर पनि यहाँको बाटोलाई सर्वे गर्यो, हेऱ्यो, सम्बन्धित निकायलाई ध्यान आकर्षण गरायो, तर स्थानीय सरकारको केही पनि लागेन, होइन?
हेरौँ, केही पनि लागेन,
सडक विभागको अगाडि चाहिँ केही लागेन, होइन?
केही लागेन।
ल हस्, धन्यवाद। हामी यो बाटोको आज रिपोर्टिङ गर्दै हिँडिरहेका छौँ। आम जनताहरूले दशकौँदेखि यो बाटोमा शास्ति खेपिरहेको छ, तर यो समस्याको समाधान भने जिउका त्युँ छ। गाडी रोकिएको अवस्था छ। यहाँबाट ब्याक गियर लाएर फेरि अर्को ट्र्याक चेन्ज गरेर आएछ। बाटोको अवस्था यस्तो छ। यो बाटो हो, यो बाटो है, बाटो यो उत्तर दक्षिण सडक खण्डको कोशी राजमार्ग हो। यो बाटो यसरी यहाँ माथिबाट पहिरो झरेको छ। यही पहिरोलाई टेकेर आम जनताहरू, यहाँ पैदल यात्रीहरू यही पहिरोबाट यहाँ माटो खसिरहेको छ माथिबाट। अब यसलाई नै जोखिम मोलेर हिँड्नु परेको छ। बिचमा हिँड्न सक्ने अवस्था छैन, यहाँ हिँड्न सक्ने अवस्था छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकबिन, यो बाटो हो, यो हिलामे, यो कुनै पनि यहाँ धान रोप्नुको लागि तयार पारिएको खेतभन्दा पनि पल्लो छेउ छ। यहाँ धान रोप्दाखेरि यहाँ धान फल्छ। अब हेर्नुहोस्, तर यो उत्तर दक्षिण सडक खण्डको कोशी हाइवे हो, यो बाटो हो। यो बाटोमा हजारौँ जनताहरूले शास्ति खेपिरहेका छन्। यसतर्फ सरकारको ध्यान जाओस्, सरकारवाला पक्षको ध्यान जाओस्। ल हेर्नुहोस्, ठेकेदार पक्ष र निर्माण कम्पनीले सुस्त गरेकै भरमा, सुस्त गरेको कारणले यो बाटो पक्की हुन सकेन। यो बाटो दशकौँदेखि, आजभन्दा केही वर्ष, लगभग 8-10 वर्ष पहिला यस सडकमा केही अभियन्ता साथीहरूले धान रोपिएको थियो, त्यो सडकमा। सडक विभागलाई खबरदारी गर्नको लागि, सम्बन्धित पक्षलाई खबरदारी गर्नको लागि धान रोपिएको थियो। तर अहिलेसम्म पनि यो सडकको स्थिति, यो सडकको अवस्था यस्तै रहँदाखेरि आम जनताहरूले दुःख पाइरहेको छ, आम जनताहरूले शास्ति भोगिरहेको छ। तर सरकार सम्बन्धित पक्ष भने कानमा तेल हालेर बसेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो सडक हो, बाटो यसरी गाडी कुदिरहेको छ। यहाँ मान्छे हिँड्नको लागि कुनै साइडमा राम्रोसँग ऊ पनि छैन, यहाँ हिलामे छ, यही हिलो हिलो टेकेर हिँड्नु परेको छ। ल हेर्नुहोस्, यो बाटो हो, असारको खेत रोप्नको लागि तयार पारिएको अवस्था छ। बाटोको स्थिति यस्तो छ। आम जनताहरूले साना तथा ठुला सवारी साधनहरू यसरी शास्ति खेपिरहेका छन्। बाटोमा हिँड्ने पैदल यात्रीहरूको अवस्था निकै दयनीय छ। यो बाटो हेरेर सरकारवाला पक्ष, सम्बन्धित निकाय, सडक विभाग, ठेकेदार, निर्माण कम्पनी यी सबैको र सरकारको समग्र रूपमा ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अनि खसिने निकै खतरा छ, बाटो पनि खसिने निकै खतरा छ।
बाटो एकदम भेरी गुड छ हैन, खतरा छ बाटो, एकदम भेरी गुड छ बाटो।
खोइ त साधन, खोइ त हाम्रो साधन खोइ त,
साधन त रोपिन्छ नि सर यहाँ त, फेरि
धान रोपिन्छन् होइन यहाँ।
साधनको त ह्यान्डल मात्रै निक्लिन्छ।
एकदम अवस्था नाजुक छ। पैदल यात्रा हिँड्नको लागि पनि निकै कठिनाइ छ यहाँनिर, अवस्था निकै गाह्रो छ।